नेपाल विद्युत प्राधिकरणले डोटीका ग्रामीण बस्तीहरूमा विद्युतको आपूर्ति गर्दै आएको भए पनि ग्रामीण क्षेत्रका जनतालाई मासिक विद्युत महसुल भुक्तानी गर्न कठिनाई हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले जिल्लाका २ वटा क्षेत्रमा ३ वटा मात्र राजस्व संकलन गर्ने काउन्टर सञ्चालनमा ल्याउँदा ग्रामीण क्षेत्रका बासिन्दाहरूमा समस्या हुन थालेको हो।
3वटा काउन्टर छन् पैसा सङ्कलन गर्ने उसमा, एउटा दिपायलमा एउटा, त्यसपछि एउटा पिपल्लामा, एउटा सिलगढीमा। अब हामीले के छ भने हामीसँग प्रायः जसो कर्मचारीहरू धेरै कम छन्, त्यही भएर हामीले ठाउँ ठाउँमा अलि बाहिर पहाडी एरियामा हामीले सञ्चालन गर्न सकेका छैनौँ। अनि ग्राहकहरूलाई अलिकति समस्या चाहिँ परिरहेछ। अलिकति कर्मचारीहरू आइदियो भने हामीले यो पनि म्यानेज गर्ने कुरा सोचिरहेका छौँ।
सदरमुकाम सिलगढीमा एउटा र साबिकको क्षेत्रीय सदरमुकाम रहेको दिपायल क्षेत्रमा २ वटा गरी काउन्टर सञ्चालन हुँदा पूर्वी चौकी गाउँपालिका, आदर्श गाउँपालिका, केआईसिंह गाउँपालिका, शिखर नगरपालिकाका स्थानीयले ८० रुपैयाँ विद्युत महसुल तिर्नका लागि मासिक २00 देखि १००० रुपैयाँसम्म रकम खर्च गर्नुपर्ने बाध्यता छ।
सिलगढी लगायत हैन, नगरपालिका लगायत तपाईँको पूर्वी चौकी गाउँपालिकादेखि अनि यता कलेना, के अरे लेकटाटा बागटाटा, भनौँ न यता सबै ठाउँको अलि आउँछन् ग्राहकहरू चाहिँ। अलि अप्ठ्यारो चाहिँ पूर्वी चौकी गाउँपालिकाहरूलाई चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। उहाँहरूलाई चाहिँ 90 रुपियाँको बिल तिर्न आउँछन् र गाडी भाडा 200-300को दरले चाहिँ उनीहरू पूजा के अरे गाडी भाडा चाहिँ पे गर्छन्। उनीहरूले चाहिँ उनीहरूलाई धेरै गाह्रो भइरहेको छ।
स्थानीयको असुविधाप्रति जनप्रतिनिधिले चासो नदेखाउँदा स्थानीय रुष्ट बनेका छन्।
यो कुरा त अब हामीले पनि सोचेकै छौँ, अब किनभने यो त हाम्रो पनि काम हो, ग्राहकहरूलाई सुविधा दिने हाम्रो पनि कर्तव्य हो। अब हामीले कर्मचारी अलिकति दुई तिनजना कर्मचारीहरू भइदिएको खण्डमा हामीले यी दुई तिनवटा ठाउँमा खटाउन सकेको भए धेरै राहत हुन्थ्यो। अब जे होस्, अब भविष्यमा कर्मचारीहरू चाहिँ आउँछन्, आइसकेपछि यो काम पुरा हुन्छ।
विद्युत महसुल बुझाउनु पर्ने असुविधाप्रति पनि ख्याल गरिदिन डोटीका स्थानीयको माग छ। डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट।